यहाँहरू सबैमा नमस्कार, अभिवादन र जय नागरिक। फेरि लामो समयपछि म पुनः एकपटक तपाईहरु समक्ष मेरो केही विचार र सन्देश लिएर यहाँहरू समक्ष आएको छु। सर्वप्रथम त म यो प्रतिनिधि सभाको जुन निर्वाचन फागुन 21 गते भयो, त्यो निर्वाचनमा समानुपातिक उम्मेद्वारको रूपमा म संयुक्त नागरिक पार्टीबाट चुनाव चिन्ह गिटार लिएर निर्वाचनको मैदानमा होमिएको थिएँ र हाम्रो पार्टीले सम्मानजनक मत प्राप्त गर्न सकेन, जसको कारणले गर्दाखेरि हामीले चाहेर पनि प्रतिनिधि सभामा चाहिँ हाम्रो उपस्थिति सुनिश्चित गर्न सकेनौँ। तथापि मलाई र हाम्रो पार्टीलाई विश्वास गरेर हामीले उठाएका मुद्दाहरूप्रति चाहिँ समर्थन जनाएर यहाँहरूले हाम्रो पार्टीलाई प्रत्यक्षमा अथवा चाहिँ समानुपातिकमा जुन एउटा मत यहाँहरूले हाल्नुभयो, त्यसको लागि सर्वप्रथम त म सबै हाम्रा शुभचिन्तकहरू, मेरा परिवारका सदस्यहरू, मेरा आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरू र हाम्रो पार्टीलाई माया गर्ने, सद्भाव राख्ने सबैमा चाहिँ म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। साथै म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र 21 गते फागुनको निर्वाचन एउटा अप्रत्याशित घटना थियो। विशेष परिस्थितिको ले निर्माण गरेको एउटा बाध्यात्मक अवस्था थियो, जसले गर्दाखेरि 84मा हुने निर्वाचन 82मै भयो र हाम्रो पार्टी पनि त्यो निर्वाचनमा उपस्थिति जनाउनुपर्छ भनेर उपस्थिति जनायो। र हामीले पार्टी गठन रहरले गरेका थिएनौँ। हामी जे जति पनि पार्टीमा आबद्ध नेता कार्यकर्ताहरू थियौँ, ती लामो समयदेखि नेपालको राजनीतिक सामाजिक आन्दोलनमा लगातार क्रियाशील व्यक्तिहरू थियौँ। धेरै सङ्घर्ष गरेर, धेरै आन्दोलनहरू गरेर र राजनीतिक माहौल जुन किसिमले चाहिँ निर्माण हुँदै गयो र हाम्रो खास गरी चाहिँ दलित, सीमान्तकृतहरू, उत्पीडन परेका समुदायहरू, धार्मिक अल्पसंख्यकहरूमाथि राज्यले जुन किसिमको चाहिँ एउटा सौतेनी व्यवहार गर्दै गयो र विभिन्न समयमा भएको आन्दोलनमा यी समुदायहरूले गरेको योगदानलाई नजरअन्दाज गर्दै गयो र हामी पटक पटक आन्दोलनमा हुबिँदाखेरि दलितमाथि भएका उत्पीडनको विरुद्धमा आन्दोलनमा सडकमा चाहिँ क्रियाशील हुँदाखेरि अनि नेता, विभिन्न पार्टीका नेताहरूलाई भेट्दाखेरि र सरकारमा भएका पार्टीहरूलाई भेट्दाखेरि उनीहरूले हामीप्रति एउटा सद्भाव देखाउनुको सट्टा, हाम्रो समुदायहरूमाथि न्याय गर्नुको सट्टा, समुदायलाई अधिकार दिनुको सट्टा अझै राज्यका विभिन्न निकायहरू चाहिँ लागेर जुन किसिमले अन्यायमा परेका, उत्पीडन परेका समुदायमाथि अझै अन्याय गर्ने, न्याय नदिने र हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू चाहिँ वृद्धि हुँदै गएको कारणले गर्दाखेरि अब यी तथाकथित मूलधारका राजनीतिक पार्टीहरू जसलाई हामीले लामो समयदेखि साथ र सहयोग दिँदै आयौँ, उनीहरू सँगसँगै चाहिँ हामी चाहिँ राजनीतिक सामाजिक आन्दोलनमा होमियौँ। त्यसका बावजुद उनीहरूले हाम्रो समुदायका मुद्दाहरूलाई सम्बोधन गर्नुको सट्टा अग्रगमनतिर जाने भन्दा पनि प्रतिगमनतिर जाने जुन किसिमको चाहिँ एउटा लक्षण उनीहरूले देखाए र त्यही किसिमको व्यवहार देखाए, त्यही कारणले गर्दाखेरि हामी अब यिनीहरूको पछि लागेर हुँदैन। हामीले हाम्रो समुदायको मुद्दालाई स्थापित गर्नको लागि सडकमा मात्रै कराएर सङ्घर्ष गरेर मात्रै पुग्दो रहेनछ। हामी पनि राजनीतिक सत्ता, राज्य सत्तामै चाहिँ हाम्रो उपस्थिति चाहिँ बलियो बनाउन सक्यौँ भने सडकदेखि सदनसम्म चाहिँ हाम्रो आन्दोलन स्थापित हुन सक्यो भने हाम्रो समुदायलाई चाहिँ न्याय दिलाउन सक्छौँ भनेर हामीले पार्टी गठन गरेर यो अप्रत्याशित रूपमा भएको आम निर्वाचनमा हामी होमिएका थियौँ। थाहा छैन हामीलाई, हामीले यत्रो लामो समयदेखि आन्दोलन गर्दै आएका, समुदायले राम्रै चिनेका, समुदायमा सकारात्मक रूपमा चाहिँ काम गरेर एउटा समर्पित समुदायकै लागि समर्पित जीवन बिताएका व्यक्तिहरूले राजनीतिक पार्टी गठन गरेर ती समुदायहरूको मत हामीले प्राप्त गर्न सक्यौँ भने हामी चाहिँ सदनदेखि सडकसम्म चाहिँ यी समुदायहरूका मुद्दालाई हामीले सशक्त र प्रभावकारी रूपमा उठाउन सक्छौँ भनेर हामी निर्वाचनमा होमिएका थियौँ। र हामीले सकेसम्म जनतालाई हामीले बुझाउने प्रयास पनि गरेका थियौँ। उत्पीडित समुदायहरूलाई हामी किन चाहिँ राजनीतिक रूपमा चाहिँ हामी क्रियाशील भयौँ भनेर हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। तर हाम्रो आफ्नै समुदायले हामीलाई पत्याएन। त न दलितले पत्यायो, न चाहिँ धार्मिक अल्पसंख्यकहरूले पत्याए, न त अन्य अन्य उत्पीडित समुदायहरूले हामीलाई पत्याए। जसको लागि भनेर हामी चाहिँ राजनीतिको चाहिँ सङ्घर्षमा हामी उत्रेका थियौँ, हामी आन्दोलनमा उत्रेका थियौँ। तर ती समुदायले नै हामीलाई नपत्याएको कारणले गर्दाखेरि हामी चाहिँ संसदमा हाम्रो उपस्थिति हामीले जनाउन सकेनौँ। र अहिले हामीले चाहिँ पुनः फेरि एकपटक कसरी राजनीति गर्ने र कसरी चाहिँ यो समुदायको आवाजलाई हामीले स्थापित गर्न सक्छौँ र यो समुदायको विश्वास जित्न सक्छौँ भनेर एकपटक हामीलाई फेरि पछाडि फर्केर सोच्न हामीलाई बाध्य बनाएको छ। र अहिले हामीले निर्वाचन सम्पन्न भएको र मत परिणाम नआउँदै फेरि अर्को चाहिँ एउटा उत्पीडनको घटना हामीले सुन्न पाएका छौँ, जो अत्यन्तै दुःखद छ। र अहिलेको निर्वाचनमा हामीले हेऱ्यौँ भने हाम्रो समुदायले यो समुदायबाट, उत्पीडित समुदायबाट, दलित समुदायबाट उठ्ने कुनै पनि उम्मेद्वारलाई मत दिएको देखिएन। उनीहरूले फेरि पनि तिनै प्रतिगामी शक्तिहरू जसले यो समुदायको मत त लियो तर यो समुदायको लागि काम गरेन, तिनै समुदायको चाहिँ कुनै न कुनै फरक रूपका पार्टीहरूलाई अथवा तिनै पार्टीहरूलाई चाहिँ भोट दिएर हामीले तिनीहरूलाई फेरि पनि सत्तामा हामीले पुर्याएका छौँ। चाहे त्यो रासोपा भन्नुहोस्, चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यी सबै कुनै न कुनै रूपमा एकअर्कालाई चाहिँ साथ र सहयोग दिने पार्टीहरू हुन्। किन भन्दाखेरि यहाँ जसको बहुमत छ, जसको बाहुल्यता छ, ती समुदायहरूले कहिले पनि उत्पीडन परेका समुदायहरूलाई माथि उठाएर उनीहरूको अधिकारलाई, उनीहरूको उत्पीडनलाई सम्बोधन गर्नुपर्छ भन्ने किसिमको चेतना पूर्ण रूपमा विकास गरेका छैनन्। हो, धेरै थोरै यिनीहरूले सम्बोधन गर्न बाध्य भएर गरेका छन्। किन भन्दाखेरि यिनीहरूले आफूलाई तथाकथित चाहिँ परिवर्तनकारी शक्तिको रूपमा जनता समक्ष उपस्थित गराएको कारणले गर्दाखेरि उनीहरूलाई बाध्यता थियो, यो समुदायलाई यदि हामीले धेरै थोरै सम्बोधन गर्न सकेनौँ भने भोलि कुनै दिन हामी फेरि सिद्धिन्छौँ भन्ने थियो र त्यो देखिएको पनि छ। किन भन्दा केही समय अगाडि काङ्ग्रेसको चाहिँ एउटा वर्चस्व थियो, त्यसपछि एमाले को भयो, त्यसपछि चाहिँ माओवादी आयो र अब त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आएको छ एउटा नयाँ शक्तिको रूपमा। अघि नै भने यही क्रममा एउटा अत्यन्तै दुखद घटना घटेको छ। त्यो घटना भनेको चाहिँ सुर्खेतमा एकजना दलित किशोरीलाई बलात्कार गरेर हत्या गरिएको छ र सामाजिक सञ्जालमा व्यापक रूपमा आएको छ कि राजनीतिक व्यवस्था परिवर्तन भयो तर दलितको सामाजिक अवस्थामा परिवर्तन भएन। दलितमाथि सत्ता बदलियो, दलितमाथिको अत्याचार चाहिँ विभेद हिंसा बदलिएन भन्ने चाहिँ व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा आएको छ। र हामी पनि वास्तवमा चाहिँ त्यही जतिसुकै राजनीतिक पार्टी बदलिए पनि, सरकार बदलिए तापनि, एउटा सत्ता गएर अर्को सत्ता आए तापनि त्यो सत्तामा सशक्त र प्रभावकारी रूपमा उत्पीडित समुदायहरूको उपस्थिति सुनिश्चित नभएको कारणले गर्दाखेरि नै हामी जस्तो समुदायहरूका व्यक्तिहरू जो चाहिँ त्यही समुदायसँग जोडिएका छन्, त्यो समुदायको अभिन्न अङ्ग छन् र लामो समयदेखि राजनीतिक सामाजिक आन्दोलनमा क्रियाशील छन्, ती सबै व्यक्तिहरूले चाहिँ अब यो राजनीतिक पार्टीहरू जसले चाहिँ हिजो परिवर्तनका लागि सङ्घर्ष गरेका थिए, आन्दोलन गरेका थिए, त्यसमा हामीले पनि आफ्नो योगदान दिएका थियौँ, त्यसको हिस्सा भएर हामी चाहिँ अगाडि बढेका थियौँ। तर अब हामी चाहिँ त्यसको हिस्सा भएर अगाडि बढ्ने होइन कि हाम्रो उत्पीडनको विरुद्ध हामी आफै लड्नुपर्छ, हामीले आफै नेतृत्व लिनुपर्छ। जसको मुद्दा उसैको नेतृत्व भयो भने मात्रै चाहिँ यो दलितमाथि हुने हिंसा, विभेद, दलित महिलामाथि हुने बलात्कार, हत्या, जातकै नाममा हुने हत्या, यी रोक्नको लागि चाहिँ हामी चाहिँ एउटा संसदमा सशक्त रूपमा हामीले चाहिँ आवाज उठाउन सक्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने चेत बोकेका मानिसहरूले निर्वाचनमा जाँदाखेरि आफ्नै समुदायले नपत्याएर पराजित हुनु परेको छ। यो निर्वाचनमा धेरै क्षेत्रबाट दलित समुदायका उम्मेद्वारहरू कोही पार्टीगत रूपमा, कोही स्वतन्त्र रूपमा उठेका थिए र कतिपय ठाउँमा दशौं हजार मत दलितको थियो, धार्मिक अल्पसंख्यकहरूको थियो। यहाँहरूलाई मैले भन्नै पर्छ, संयुक्त नागरिक पार्टी जसको नेतृत्वमा एउटा दलित छ र म जस्तो व्यक्ति जसले चाहिँ 45 वर्षदेखि चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ म निरन्तर क्रियाशील छु, त्यस्तो व्यक्ति चाहिँ त्यो पार्टीमा चाहिँ मेरो पनि उपस्थिति छ र त्यो पार्टीबाट हामीले 21 जना प्रत्यक्ष उम्मेद्वार उठाएका थियौँ र त्यसमध्ये 9 जना दलितका उम्मेद्वार थिए। यदि दलितले चाहेको भए, जसरी चाहिँ आज रासोपालाई कुन उम्मेद्वार सही कुन उम्मेद्वार गलत नभनिकन केवल रासोपा भनेर घन्टी भनेर जुन किसिमले चाहिँ भोट हाले, त्यस्तै गरी चाहिँ यो समुदायको उम्मेद्वारहरूलाई चाहिँ भोट हालेको भए, मैले मेरो पार्टीको मात्रै भन्दिनँ, अरू स्वतन्त्र उम्मेद्वारहरू पनि थुप्रै हुनुहुन्थ्यो, मधेसबाट अर्को पार्टीले पनि दलित उम्मेद्वारहरू उठाएको थियो, तर कुनै पनि यो दलित सीमान्तकी समुदायसँग आबद्ध भएका पार्टीहरूका उम्मेद्वारहरूले जित हासिल गर्न सकेनन्, सम्मानित मत समेत प्राप्त गर्न सकेनन्, समानुपातिकमा समेत राम्रो भोट आउन सकेन। आज रासोपा बहुमत मात्रै होइन, उस्तै परे 2/3 बहुमत लिएर संसदमा चाहिँ संविधान संशोधन गर्ने हैसियत बनाएर गएको छ। तर भर्खरै मात्र सुर्खेतमा इनिसा विकको बलात्कारपछि हत्या भएको छ र वर्षमा केही नभएको 2-3 वटा दलित चेलीहरूको बलात्कारपछि हत्या भइरहेको छ। तर म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईहरूले आज रासोपालाई भोट दिनुभएको छ, काङ्ग्रेसलाई भोट दिनुभएको छ, एमालेलाई भोट दिनुभएको छ, माओवादीलाई भोट दिनुभएको छ, के यी पार्टीहरूले यो समुदायमाथि जुन किसिमको चाहिँ विभेद भइरहेको छ, हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ, त्यो मुद्दालाई सम्बोधन गरेर हाम्रो समुदायमाथि भएको अन्याय अत्याचारलाई चाहिँ न्यूनीकरण गर्ने, अन्त्य गर्ने चाहिँ के प्रयास गरेका छन्? हो, थाहा छ, ती पार्टीहरूमा पनि दलितको प्रतिनिधित्व छ। आज रासोपामा थुप्रै सेलिब्रेटी अनुहारहरू चाहिँ दलितको नाममा कोटा खान गइरहेका छन्। तर आज के ती कोटा खाने सेलिब्रेटीहरू चाहिँ दलितमाथि भएको अन्याय अत्याचारको विरुद्धमा सडकमा उत्रेर उनीहरूले आवाज उठाइरहेका छन्? तपाईहरूले त्यही सेलिब्रेटीको अनुहार हेरेर रासोपाले भ्रष्टाचार अन्त्य गर्छ, सुशासन कायम गर्छ भनेर तपाईहरूले चाहिँ भोट दिनुभयो। के तिनीहरूले आज इनिसा विकाको चाहिँ हत्या हुँदाखेरि चाहिँ सडकमा आएर आवाज उठाइरहेका छन्? ती पार्टीहरू कहाँ गए जसलाई तपाईहरूले भोट दिनुभयो र जिताउनु भयो र अहिले संसदमा पठाउनु भयो? हिजो माइतीघर मण्डलामा ठुलो विरोध प्रदर्शन भयो। त्यहाँ त केवल तिनै हिजो जो चाहिँ अधिकारका लागि लडेका थिए, यो समुदायमाथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, त्यसको उनीहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ जुन दलित समुदायका नेतृत्वहरूले, कार्यकर्ताहरूले हिजो विरोध गर्थे, आज तिनै व्यक्तिहरू सडकमा छन्। न त कुनै रासोपा छ, न त तिनका सेलिब्रेटी उम्मेद्वारहरू सडकमा छन्, न त एमाले छ, न काङ्ग्रेस छ, न माओवादी छ। आखिरीमा दलितले नै मुद्दा उठाउनु पर्ने रहेछ नि त, दलितले नै त्यसका विरुद्धमा आवाज उठाउनु पर्ने रहेछ नि। तर मलाई दुःखका साथ भन्नु परिरहेको छ, तपाई जनताहरू जो यत्रो लामो समयदेखि उत्पीडनमा पर्नु भएको छ र त्यो हामी पनि त्यसको हिस्सा छौँ, तर हामी अलिकति सचेत जागरुक भएर हामी हाम्रो समुदायमाथि परेको अन्याय अत्याचारको विरुद्ध बोल्नुपर्छ, लाग्नुपर्छ, सङ्गठित हुनुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। मलाई दुःखका साथ भन्नुपर्छ, तर तपाईँहरूले ती कुराहरू बुझ्नु भएन। र आज फेरि एउटा चेलीको बलात्कार भएर हत्या भएको छ र अपराधीलाई फेरि पनि उम्काउने प्रयास गरिरहेको छ नाबालकको नाममा। कहिलेसम्म तपाईँहरू चाहिँ अरूको भोट ब्याङ्क बनिरहने? कहिलेसम्म तपाईँहरू चाहिँ दास बनिराख्ने? तपाईँहरूले यदि यही प्रवृत्ति देखाइराख्नुहुन्छ र आफ्नै समुदायका व्यक्तिहरू जसले चाहिँ तपाईँ हाम्रो अधिकारका लागि लडिरहेका छन् उनीहरूलाई विश्वास गर्नुहुन्न, भरोसा गर्नुहुन्न र एक चोक्टा मासु र एक बोतल रक्सीमा बिक्ने चाहिँ सोच बनाएर अगाडि बढ्नुहुन्छ र हावाको भरमा सोसियल मिडियाले चाहिँ व्यक्तिलाई स्थापित गरेको भरमा तपाईँहरूले भोट दिएर अगाडि बढ्नुहुन्छ भने दलितमाथि हुने हत्या, हिंसा, अत्याचारहरू न्यूनीकरण हुँदैनन्। धन्यवाद, नमस्कार।